टिकटक पनि राम्रै पहिला लामो समयदेखि चलाइआइरहनु भएको छ टिकटकलाई, होइन?
हजुर हजुर हजुर,
तर एउटा मात्रै क्वेसन गर्न चाहन्छु, टिकटक बिचमा बन्द पनि भयो, फेरि अहिले सञ्चालन पनि आएको छ। बन्द हुँदाखेरि एउटा टिकटक युजरलाई कतिको घाटा हुन्छ, कतिको फाइदा, अथवा त्यो टाइमलाई तपाईँले कसरी युटिलाइज गर्नुभयो?
बन्द भयो बिचमा। हजुर, घाटाको त कुरै नगरौँ न, मेरो त भोक प्यास पनि सबै टिकटकले गर्दा हरायो, निन्द्रा नै हरायो। गर्नु गरायो भनेर एउटा गीत पनि लेखाएको छ मैले, होइन? आउँछ त्यो पनि सुन्नु, टिकटकै बारेमा लेखाएको छ।
टिकटकै बारेमा?
कस्तो चाहिँ भयो त, दिमाग खराब भयो नि मेरो त।
कस्तो भयो?
मैले क्या आशा गरेको थिएँ कि अब मेरो गीत आउँछ ट्याक्क लाएर धेरै, अब भनौँ न फलोवर्स लगभग 5 लाख फलोवर्स थियो कि एउटा आइडीमा चाहिँ मेरो, सबैभन्दा धेरै 5 लाख थियो।
ओके।
त्यसपछि लाख पनि एकचोटि पुग्यो 1,03,000सम्म, त्यो आइडी पनि ब्यान भयो। एकचोटि त अब तपाईँको टिकटकै ब्यान भयो, निराशा छुटेको आइडी ब्यान पनि भयो होइन। अब सबै सर्कल हुनुहुन्छ, अब मैले पनि कतिजनाको गरिदिएको थिएँ, भिडियोहरू बनाइदिएको थिएँ, प्रमोसन गरिदिएको थिएँ, कति ठाउँ ठाउँमा गएर कतिले कामहरू पनि दिनुहुन्थ्यो, यसो भिडियो बनाइदिनु भनेर। अब म पनि अब दुःख गरेर चाहिँ एउटा बनाउँछु नि त, मलाई पनि अलिकति नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले चिन्नुहुन्छ, मैले पनि एउटा काम एउटा रहर त हुन्छ होइन, गरौँ न भनेर च्याम्मै ब्यान भइदियो नेपालभरि। ल भयो, भिपिएनबाट त चलाएँ, तर मैले त त्यहाँबाटदेखि के भन्छ एउटा डिप्रेसन जस्तो भएको है मलाई चाहिँ।
हजुर। डिप्रेस हुनुभयो?
11 महिना जति ब्यान भयो क्यारे म।
बिहान भयो।
अनि त्यहाँबाट चाहिँ म खासै आउँदैन होला भन्ने आश गरे पनि छुइनँ, अनि आयो आउन चाहिँ होइन, अलिकति आशा चाहिँ पलायो। त्यो गीत अझै पनि छ होइन। अवश्य पनि यो रातो घोडा पछाडि अर्को म सेकेन्ड प्रोजेक्ट त्यही गर्नेछु।
लाइभ पनि बस्नुहुन्छ टिकटकमा?
पहिला त लाइभ राम्रै बस्थेँ, पोखराबाट गाडी चढेर काठमाडौँ आइपुग्दा नि म लाइभमै हुन्थेँ अरे होइन, भन्ने हुने।
टिकटक युजरहरूले जो लाइभ चलाउनुहुन्छ उहाँले नि राम्रै कमाउनुहुन्छ होइन?
हजुर हजुर हजुर,
यहाँको हकमा चाहिँ टिकटकले चाहिँ कतिको तपाईँले चाहिँ एउटा इकोनोमिक रूपमा अगाडि बढायो?
टिकटकले म चाहिँ यस्तो हो क्या, म अहिले कमाउनु भन्दा नि म आफै पनि एउटा गिफ्टर थिएँ होइन, रियली कुरा भन्दाखेरि।
तपाईँ गिफ्ट लिनेपट्टि नै दिनेपट्टि चाहिँ हो?
हजुर, म दिनेपट्टि चाहिँ हो, दिनेपट्टि चाहिँ कसैले नि कमाउँदैन है। है
कति सघाउनु भयो त तपाईँ दिनेपट्टि हुँदो रहेछ नर्मली?
4 वर्षमा मैले 34,80,000 सिधाएछ।
सघाउनु भयो।
तर त्यो थाहै हुँदैन त्यो सिधीको, 15,000 20,000 25,000 30,000 होइन, त्यो गर्दा गर्दै महँगो छ टिकटकमा गिफ्ट किन्दाखेरि होइन।
तपाईँले खास गिफ्ट चाहिँ कसलाई दिनुहुन्थ्यो? कोही छ तपाईँको एउटा मैले यो व्यक्तिले चाहिँ
गिफ्ट प्रायः आफूलाई मन पर्दैन। मैले चाहिँ फेरि यस्तो भयो, अरूले चाहिँ केटीहरूलाई दिन्छ होला होइन, तर मलाई जो मान्छे मैले गिफ्ट दिँदाखेरि खुसी हुन्छ त्यही मान्छेलाई दिन्थेँ, केटीलाई बाहेक है। रमाएको होइन, प्रायः छ मसँग लगभग 70-80 जनाको भिडियो छ मसँग मोबाइलमा फुलै छ। जस्तै हाम्रो अब एकदम नेपालको चर्चित अंशु वर्मा भइहाल्यो टिकटक होइन, मन्दिरा ढुङ्गाना, नेत्र भूषाल होइन, एकैचोटि धेरै दिनँ, थोरै थोरै दिएँ होइन, तर धेरै दिन दिएँ क्या। त्यो गर्दाखेरि आफूलाई के हुन्छ, मेरो भिडियोमा लाइकहरू टन्ना हुन्थ्यो होइन, म लाइभ पनि बस्थेँ।
ए
मलाई चाहिँ अर्को भन्दा धेरै कमेन्ट चाहिन्थ्यो, कमेन्ट गर्नको लागि त फुल हान्नु पऱ्यो, रोज दिनु पऱ्यो, रोज मात्र दिएर पुग्दैन, हान्दा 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 कति जाने जाने दिनमा पुरै नगर्नुहोस् है जान्थ्यो। अनि गेमहरू पछि आयो, लेभल आयो होइन, ब्याटल आयो। त्यस पछाडि पहिला टिकटकको सबैभन्दा ठुलो गिफ्ट भनेको चाहिँ तपाईँको
के थियो?
200को क्या अरे होइन, 200 होइन 500को कन्सर्ट भन्ने हुन्थ्यो क्या। त्यहाँबाट चाहिँ होइन भर्खर आएको कुरा 200 500बाट अहिले त कहाँ हो 40,000 50,000को गिफ्ट छ।
त्यति छ है अहिले?
अनि छ नि त्यत्रो हान्नु भने आमामा त्यो ठुलो एउटा हान्नु भनेको त एकदम ठुलो क्या, आयो हान्यो दिपक भुजेलले हान्यो भन्ने हुन्छ होइन, आफूलाई पनि त्यस्तै हुन्थ्यो ना।
ए जो तपाईँ होस्ट हुन्छ तपाईँको नाम लिनकै लागि भने तपाईँले टिकटक गिफ्ट हाल्नुहुन्थ्यो।
हजुर, नामको लागि दाम सिधाएको व्यक्ति है म। मलाई चाहिँ चिन्नु थियो क्या, नामको लागि दाम सिधाएको व्यक्ति है म चाहिँ।
ओके।
अनि हाम्रो जयकिशन बस्नेत दाई त तपाईँले चिन्नु भइहाल्छ होइन, एकदमै उहाँलाई त कुरै नहरू, उहाँलाई त कुरै नहरू।
उहाँले चाहिँ कति गर्नुभयो? उहाँ चाहिँ के हुनुहुन्छ? कति?
मैले बसेको भिडियो छ क्या, ए उफारेको उफारै पारिदिएको छु एकचोटि, एउटालाई लगभग 13 गेम कि 12 गेम हराइदिएछु।
हो?
उहाँले नि हेर्दै हुनुहुन्छ, उहाँको नाम चाहिँ म्यागेन हो क्या अरे सायद, कञ्चन कि म्यागेन हो। यस्तो रमाइलो भयो यो दिपक भुजेललाई भयो कि भयो भन्छ होइन, लुङ्गी नै चेन्ज गर्ने बनाइदिएछु, लुगै चेन्ज गर्ने भएको छ, मसँग भिडियो छ क्या।
Oh my God. 4 वर्षमा कति चाहिँ 34 लाख समथिङ कति भन्नुभयो?
34 लाख सिधियो।
सबैले टिकटकमा कमाउँछन्, तपाईँ मात्र होला एउटा व्यक्ति टिकटकमा गुमाउनु भयो 34 लाख।
म मात्र एउटा व्यक्ति होइन, हाम्रो एकजना युएसमा हुनुहुन्छ दाइ, उहाँले 80 लाख सिधाउनु भएको छ।
हुनुहुन्छ? अँ
उहाँले यो भिडियो हेर्नुभयो भने चिनिसक्नुभयो, मलाई नै भनेको भनेर होइन। उहाँ र मेरो कुरो भएको थियो कि हाम्रो ट्रान्जेक्सन हेर्न मिल्थ्यो क्या, त्यो ट्रान्जेक्सन हिस्ट्रीमा 80 लाख सिधाउनु भयो।
ए ए
उहाँले अहिले गिफ्टै हान्न थाहा छैन मलाई ल।
है
अब अनि यस्तो हुन्छ मान्छेको घरबार बिन, अनि मान्छे रित्तिन्छ क्या, पुरा ठिसै हुन्छ नि मान्छे त। उहाँहरू चाहिँ अब विदेशमा हुनुहुन्थ्यो, अब अलिकति ब्याकअप पनि भयो होला, म चाहिँ अहिलेसम्म हुन सकिनँ।
र एकैचोटि धेरै पैसा थिएन, 15,000 20,000 10,000 7,000 होइन, त्यसो गर्दा गर्दा सिद्धिदिने खतरा लत सर। घरको घरमै मैले 2 वर्ष त फेसबुक पनि हेरिनँ, अब बसेँ 2 वर्ष त फेसबुकै हेरिनँ भनेको।
तपाईँले टिकटकको चाहिँ नसा बस्यो भनौँ न।
मैले फेसबुक आइडी खोलेको 2010, मेरो आइडीमा फ्रेन्ड कति जम्मा 128 रे। दिमाग खराब, 128 जना। कति वर्ष भयो अहिले? 2010मा खोलेँ,
2010 भनेपछि भयो नि तपाईँको 14 वर्ष कम भयो।
14 वर्ष भयो। अहिले बल्ल बल्ल 5,000 पुऱ्याएको छु। यो 2 वर्ष यता चाहिँ अलि एक्टिभ भयो। मलाई त फेसबुक चाहिने रहेछ यार भन्ने भयो। यो टिकटक बिहान हुन थाल्यो, जरै लाग्यो नि। अनि टिकटकमा त अब एउटा हुन्छ कि तपाईँको भाइरल र पपुलर भन्ने हुन्छ। हामी एउटा त्यो भल्गर भएर भाइरल हुनुभन्दा बरु बिस्तारै जाउँ पपुलर हुँ भन्ने चाह भएको व्यक्ति हो म चाहिँ होइन। त्यही भएर पनि अलिअलि सिद्धियो। अहिले त्यस्तो चाहिँ गर्दिनँ म पहिला जस्तो चाहिँ।
सबैले टिकटक युज गरेर घर गाडी आफ्नो स्ट्यान्डर्ड मेन्टेन गरिरहेको छ। दिपक भुजेलले चाहिँ रित्याए, टिकटकले रित्याइदियो,
रिताए दिपक भुजेल जस्तो अरूले पनि सिद्धाए, घरै सिद्धाए होला नि।
सिद्ध्याए। ओके,
मसँग कोही कोही आएका थिए नि चेक लिएर पनि होइन, त्यो चेक सरी है तपाईँले चिन्नुभयो होला, कोइन हाल्न आएको व्यक्ति हो।
ठिक, ल ल, ठ्याक्कै ठ्याक्कै भनिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस्, टिकटक युज गर्नु ठिक कि बेठिक त तपाईँको ओपिनियनमा?
टिकटक युज गर्नु यसलाई भन्नुपर्दाखेरि कतिको भविष्य पनि बनाएको छ।
किनभने तपाईँ त तपाईँले सिद्धिनु भयो होइन, गुमाउनु भयो, तपाईँको अर्थमा चाहिँ सही कि गलत त?
म त सिधै टिकटक भनेको एउटा सही पनि हो, गलत चाहिँ कमै हो। गलत कस्तो व्यक्ति भने त्यो भल्गर गर्ने एउटा एकदमै भनौँ न केटी मान्छेहरूलाई देखेर उहाँलाई मात्रै गिफ्ट हान्ने, अरू त्यो कसैलाई नचिने उसलाई मात्रै हान्ने। जो मान्छेकोमा 2 3 5 भ्युवर्स हुन्छ उसलाई चाहिँ दबी गिफ्ट हान्ने होइन। ऊ कोही कोही त्यस्तो केटी भए पुग्दै भन्ने छ नि, त्यस्तोको लागि चाहिँ गलत भन्छु होइन। जो समाजसेवा हुन्छ यो टिकटकमा किडनी पीडितहरू भएको छन् कोही, अनि तपाईँको भोका नाङ्गाहरूको बोलेका छन्, कोही मोडल भएका छन्, कोहीको घर बनाएको छ, मेहनत गर्नेको लागि है, ठग्नेलाई होइन।
राम्रो पक्ष नि छ।
अब खोइ कोही के भन्छ देखाउँ कि नदेखाउँ, हेर्ने हो हेर्ने हो भन्नेलाई चाहिँ धोबी हानिदिन्छ फेरि। अनि तपाईँको त्यस्तो चाहिँ गलत हो होइन। कोही मान्छेले कसैको कारणले गर्दाखेरि पनि त टिकटक ब्यान भएको हो नि त। सही मात्रै भइदिएको थियो भने यो टिकटक ब्यान हुँदैन थियो।
त्यसको मतलब तपाईँ नेपालमा टिकटक आउनुपर्छ, चल्नुपर्छ भन्ने धारणाको व्यक्ति तपाईँ?
मैले टिकटक आउनुपर्छ चल्नुपर्छ भन्ने व्यक्ति एउटा टिकटकले पहिचान दिएको थियो, राम्रो होस् नराम्रो होस् पहिचान दिएको थियो। तर गलतलाई चाहिँ गलत गर्ने, गलत भिडियो बनाउने, गलत बोल्नेको चाहिँ फेस स्क्यान भइदिएको भए, जस्तै पोपो भन्ने एउटा एप छ कि, पोपो लाइभ भनेको चाहिँ एजेन्सी म हो होइन, म पनि एजेन्सी छु। अनि मेरा पनि छन् लगभग हजारौँ छन् मान्छेहरू जुन मेरो होस्टहरू भन्छु, एडमिनहरू पनि छन्। त्यहाँ चाहिँ एउटा मात्र ओरिजिनल आइडी बनाउनु पाउँछ क्या, आँखाबाट एआई सिस्टम हुन्छ, डुप्लिकेट आइडी बनाएर लाइभ बसेर फेरि देखाउनु पाउँदैन।
व्यवस्थित छैन टिकटक चाहिँ होइन?
टिकटकमा त्यति भइदिए हुन्थ्यो, त्यसमा व्यवस्थित छैन।
तर पहिलाभन्दा अहिले टिकटकको इमेज डाउन भएको र जति ब्यान हुनुभन्दा अगाडि थियो त्यो क्रेज हट्यो अहिले?
यस्तो अलिकति तपाईँको के भयो भने जब टिकटक ब्यान भयो अर्को तेस्रो दोस्रो एपहरू बनायो नि त, मान्छे तान्नु पऱ्यो नि त।
हजुर।
अरे मान्छेले कुरेर बसिरहेको छ कतिखेर टिकटक सकिन्छ म तान्छु भनेर। लाइकी भन्ने आयो, हेर्नुहोस् है टिकटक जस्तै लाइकीमा गए कोही, बिगो त पहिले थियो होइन, बिगो त म भन्दा नि भन्दिनँ। अनि अहिले पोप्पोमा चलाउँदो रहेछन् मान्छेले।
रिल्सहरू आयो त्यसपछि।
हजुर हजुर। अनि फेसबुकमा रिल्सहरू आयो। अब तपाईँको राम्रो गर्नेको लागि एउटा क्रिएटिभिटी भएको, क्रिएसन भएको व्यक्तिलाई रिल्सहरू पनि दिन्छ, अनि बाहिर बस्नेहरूलाई भ्युज पनि दिन्छ, नेपालमै आउँछ होला होइन, मोनिटाइज हो। टिकटक राम्रो पनि हो नराम्रो पनि हो, सही चलाउनेको लागि राम्रो हो। यसबाट मान्छेले के भने बदनाम पनि भएको छन् होइन, गुमनाम पनि भएको छन्, राम्रो दाम पनि छापेका छन्।
हजुर।
अनि म के भन्छु भने दिन दुखीको चुलो पनि बलाएको छ है फेरि। म चाहिँ एउटालाई सही एउटा गलत कसरी भन्ने क्या, सबै थरी छ क्या, कालो छ भने सेतो नि छ नि।
तर व्यवस्थित चाहिँ हुनुपर्छ भन्ने तपाईँ धारणा।
एउटा नेपालमा चाहिँ भन्नुपर्दाखेरि मजाले एउटा यसको पनि ऐन कानुन बनाइदिएर जस्तै एउटा मान्छेको ओरिजिनल फेसबुक एउटा मात्रै होस् क्या, टिकटक एउटा मात्रै होस् क्या, दुनियाँ लफडा गर्ने, त्यसबाट लाइभ आउने, अर्को ब्यान्डमा अर्को खोल्ने भनेर चाहिँ नभइदियो भने एउटा त्यो व्यवस्थित भइदियो भने एउटा सेन्सर सिस्टम, फेस सिस्टम क्या आँखाबाट हुने, त्यो भइदियो भने चाहिँ टिकटक एकदम बेस्ट हो।
अवश्य पनि हामीले टिकटकको बारेमा पनि तपाईँसँग धेरै डिस्कस गऱ्यौँ। एज अ टिकटक युजर तपाईँ होइन, धेरै
हजुर, टिकटक युजर पनि म, अनि टिकटकमा अब धेरै धेरै अब लाइभ बस्नेहरूको पनि होइन।
यो विषयमा तपाईँको अनुभव पनि सुन्यौँ होइन, गुमाउनुको पीडा पनि हामीले सुन्यौँ।
हजुर
सो अब चाहिँ गीत सङ्गीत पनि हुनुहुन्छ तपाईँ, थोरै बाँकी छ कुराकानी गर्न त गीत सङ्गीतमा।
हजुर हजुर भन्नु।
अब तपाईँले गाउने गीत सङ्गीत चाहिँ कस्तो खालका हुन्छन् खासमा, दिपक भुजेलले गाउने गीत सङ्गीतहरू?
पहिला चाहिँ म डान्सिङ गीत गाउँथेँ होइन, डान्सिङ मात्रै अलिकति लोकपप गाउँथेँ। अहिले चाहिँ म तपाईँको एउटा लोकदोरी गाउँदिनँ, अरू प्राय सबै गाउँछु म।
हजुर।
हिन्दी पनि गाउँछु, पप पनि गाउँछु, रक पनि गाउँछु, डान्सिङ त भन्नै पर्दैन होइन, टिपिकल पनि गाउँछु। अब दोहोरी गाउनको लागि चाहिँ हे भन्नुपर्छ, त्यो चाहिँ अलिकति त्यो हे भन्दा भन्दा बिर्सिँदो रहेछ, त्यो चाहिँ मसँग छैन है।
तपाईँसँग छैन यो चाहिँ होइन?
दोहोरीको हे भन्दा बिर्सिँदो रहेछ क्या, त्यो पछि गाउने नै हेले खाइदिँदो रहेछ।
ए अँ अँ
एकचोटि टिकटकमा गाउने भएको हे भन्दा भन्दै सबै हाँसै हाँसै गर्छन् है।
अँ
मैले गीत सङ्गीतलाई एकदम माया गर्छु, मैले चाहिँ नजानेको नसकेको दोहोरी हो है।
हजुर।
गाह्रो छ, मान्छेले हेर्दा इजी छ, भवाल सुन्छु नि म फेरि सुन्छु।
सुन्नु चाहिँ हुन्छ तपाईँले? मनपर्छ? ओके। तपाईँ आफूले आफू चाहिँ के कस्तो खालको गायिका भनेर गायक भनेर चिनाउन चाहनुहुन्छ त? धेरै खालको गीत सङ्गीत गाउनुहुन्छ, मन पराउनुहुन्छ?
म खास भन्नुपर्दा म कस्तो भने म यस्तो खतरा हो, भर्सटाइल हो, मेरो यही प्याटर्न हो भनेर भन्दिनँ। म खासै अलिकति चुलबुले टाइपको व्यक्ति, रमाइलो डान्सिङ रोमान्टिकहरू मनपर्ने व्यक्ति भएको कारणले मेरो नेचर मेरो जर्नल पनि त्यस्तै छ। अनि अहिले अब एउटै मात्र पनि गाएर भएन, हरेक टेस्ट लिनुपर्छ, हरेक थरी सेन्टी पनि गाउनुपर्छ, लभ सङ पनि गाउनुपर्छ, स्याड पनि गाउनुपर्छ होइन। अब सबै कुराहरू क्लासिकहरू पनि बिस्तारै गर्दै सिक्दै सिकाउँदै जाने। मैले त्यति साह्रो सिकेको व्यक्ति होइन होइन, गर्दैछु, समय मिलाउनुपर्छ। म एक्लो व्यक्तिले अब बिजनेस पनि गर्नुपर्छ होइन, अब सुत्नु पनि पर्छ, सबै कुरा गर्न त गाह्रै रहेछ क्या।
ओके।
म एउटै मात्र गरे भए हुन्थ्यो होला होइन, साधना चाहिँ गरेको व्यक्ति होइन म होइन।
हजुर। तपाईँ यो गीत सङ्गीतमा तपाईँ भनौँ न गीत सङ्गीत त गर्नु नै हुन्छ, त्यसको अलावा यहाँले व्यक्तिगत रूपमा चाहिँ के गर्नुहुन्छ तपाईँले काठमाडौँमा रहेर? हजुर।
मेरो चाहिँ व्यवसाय पनि छ, एउटा स्नुकर हाउस छ। अनि म ट्याक्सीहरूको व्यवसाय गर्छु। ट्याक्सीहरू अब भाडामा भनौँ रेन्टमा दिन्छु, हाम्रो गुरुजीहरूले चलाउनुहुन्छ, 4वटा ट्याक्सी छ। अनि त्यसको हजुर हजुर त्यस्तो छ।
चारवटा ट्याक्सीको मालिक तपाईँ? ओ हजुर।
अनि अब अनि अर्को कुरा साइड भनौँ के भनौँ, टिकटकमा पहिल्यैदेखि अब होइन कोइनहरू लोड गर्ने अनि उहाँहरूले लाइभ बसेको पैसाहरू विथड्र गर्ने होइन, त्यो पनि गर्छु। र हरेक सोसियल एपको सकेको सकेको गर्छु।
तर तपाईँहरूले आफ्नो परिचय गरिब हो म भनेर अघि पनि दिनुभयो होइन?
हजुर
अघि मैले कता कता सोची पनि रहेको थिएँ कि तपाईँ 34 लाख टिकटकमा खर्च गर्ने मान्छे कसरी गरिब, चारवटा ट्याक्सीको मालिक कसरी गरिब भन्नुहुन्छ तपाईँ आफूलाई?
होइन, यस्तो ए सुन्नु न, यो यहाँ सुन्नु, यो कुरा चाहिँ म तपाईँलाई भने सोधिहाल्नु, एकदमै राम्रो प्रश्न सोध्नुभयो तपाईँले।
भन्नुहोस् न।
मसँग त्यतिखेर के भएको थियो, लकडाउन भएको थियो होइन पहिला, तपाईँलाई थाहा छ नि
भएको थियो अभियसली, म पनि नेपालकै मान्छे हो।
है, तपाईँ नेपालमै हुनुहुन्थ्यो, लकडाउन भएको थियो है।
हजुर, के हजुर हजुर खोल्न मिल्नेसम्म तपाईँले खुलाउन सक्नुहुन्छ।
ल सिधै भनिदिन्छु, सोधिहाल्नुभयो। मसँग ट्याक्सी पनि थिएन, केही पनि थिएन, सबै खोलिदिन्छु, ममा केही छैन, ऐना जस्तै हो।
ओके ओके।
मसँग ट्याक्सी पनि छैन, मैले ट्याक्सीको कसरी मालिक भयो नि थाहा छैन, सिधै कुरा है। के हो भने म काम गर्ने व्यक्ति हो।
हजुर।
मसँग त्यतिखेर लकडाउनमा बाइकहरू अनलाइनमा सेल गर्थेँ क्या, 2-3वटा बाइक थियो, किन झुट बोल्नु, मसँग 5 लाख 6 लाख पैसा थियो होला, धेरै भयो त्यतिमा। अनि मैले त्यही बाइक यति बेचेँ, किनबेच गरेँ होइन, त्यो बाइक बेचेको 10,000 15,000 आउट टिकटकमा कोइन हाली सिधाउने त्यो गरेँ होइन।
ए
त्यसो गर्दाखेरि जम्मा 3वटा बाइक थियो। यो लकडाउन भनेको यो कोभिड-19मा भएको नि त होइन, झन्डै 20 हुँदाखेरि 4 वर्ष अगाडि खासै केही पनि थिएन।
हो हो, हजुर।
त्योभन्दा अगाडि के थियो भने मेरो होटेलहरू थियो होइन, तपाईँको होटेलहरू थियो, 2टा क्याफे थियो। अनि लकडाउनबाट डुबेको व्यक्ति होइन, तपाईँको त्यसमा धेरै लगानी भयो, 5-5 लाख भयो भने 10 लाख हुने होइन, त्यो पनि गयो मेरो। हेर्नुहोस् है, ल ठिक छ नि त भने अब छोडिदिएँ, अब भाडा पनि दिन सकिनँ, सबै के के भयो, 7-7 महिना के के भयो होइन।
हजुर
अनि अर्को फ्यान्सी पसल खोलेँ क्या मैले होइन, बौद्ध जोरपाटी भन्ने ठाउँमा त्यहाँनिर खोलेँ।
हजुर हजुर।
अनि एउटा थलीमा ठ्याक्कै अहिले बर्गर हाउसको मुनिपट्टि छ, डिएस फ्यान्सी स्टोर भने मेरो होइन, अगाडि डिएफ अहिले छैन।
अहिले पनि छ? ओके
फेरि 7 महिनापछि ड्यामै भयो नि फेरि लकडाउन होइन त खोलेको, त्यहाँ पनि डुब्यो।
भयो। ओके।
अनि म चाहिँ गर्दिनँ यस्तो काम भनेर छोडेको। त्यसमा चाहिँ मैले बाइक एउटा किनै पठाउ गरेको हो, त्यसैबाट पैसा कमाएर झाँटाएन मैले। त्यसपछि 3टा बाइक बनाएँ,
पठाउ काम गरेर तपाईँले चारवटा ट्याक्सी जोड्न सक्नुभयो?
होइन सुन्नु न, 3टा बाइक बनाएँ क्या पठाउ गरेर।
ओके। ओके।
म यस्तो काम गर्थेँ, यस्तो काम गर्थेँ, काम चाहिँ गर्ने मान्छे हो, काम चाहिँ गरेँ मैले 16 घन्टा चाहिँ गर्थेँ काम, 17, 18, 18 हानिदिन्थेँ मैले, दिनमा 10,000 कमाउँथेँ मैले अनलाइनमै।
कति घन्टा काम गर्नुहुन्थ्यो पठाउमा तपाईँले दिनमा? गर्नुहुन्थ्यो? बिहान कति बजीबाट सुरु हुन्थ्यो तपाईँ? सम्भव छ 10,000?
ए त्यो बेलामा कमाएको भने कमाएको, मसँग यस्तो दामी माइलेज दिने बाइक थियो, 45 दिने बाइक थियो कि त्यो।
कति बजीबाट तपाईँ ड्युटी सुरु हुन्थ्यो बिहान? कति बजीबाट, कति बजी सुरु हुन्थ्यो?
बिहान लगभग म त 6 बजी नै जान्थेँ नि।
6 बजीबाट।
मलाई कस्तो रहर लाग्यो पैसा कमाउने, घुर्या घुरे है। अनि कसैले त अब 20-30 रुपियाँ 50 रुपियाँ बढी दिने, अनि एकछिनमा त्यहाँ पाउने, खाली नै नबस्ने है। त्यतिखेर पठाउको जमाना थियो। अनि त्यतिखेर फेरि के थियो भने बाइकको लाइसेन्स नै थिएन है, ड्राइभिङ लाइसेन्स चाहिँ फेरि पहिल्यैदेखि भएको, अरूको आइडी मागेर गएर आएँ मैले, मेरै मामाहरूले पनि दिनुभएको छ होइन उहाँकोबाट। तर एउटै दुर्घटना पनि गरिनँ मैले। बाइकको लाइसेन्स गलत थियो, मसँग ड्राइभिङ लाइसेन्स चाहिँ थियो होइन, तर 4 पाङ्लेको थियो, 2 पाङ्लेको थिएन के।
तर त्यो गर्न त गलत थियो नि होइन र?
तपाईँको पनि मैले पछि अनि कति गरेँ, कति भने 7 महिना जति गरेँ। त्यसपछि मैले त्यो बाइकहरू किनबेच गर्ने बढ्दै गयो, त्यो बेचेर मैले ट्याक्सी किनेँ। अब एउटा ट्याक्सी किनेँ, ड्राइभिङ लाइसेन्स भएको मान्छे आफै चलाऊ भने होइन। अनि ट्याक्सीको कुरा गर्दै कसरी सम्पत्ति जोड्दै आयो भनेर तपाईँ सुन्नुहुन्छ होइन।
कसरी? ओके।
बाइकमा दिनमा 8-10 हजार कमाउने व्यक्ति अब ट्याक्सी भएपछि त ओहो म त अनि 4-5 मिनट चलाउने भयो नि त ओहो भन्ने यस्तो खालको एउटा भयो क्या। अनि तपाईँको मैले ट्याक्सी किनेँ, ड्राइभरले दियो भने पैसा धेरै दिँदैन रहेछ, आफै चलाएको लगभग कस्तो सिजनमा किनेछ भने किन्नै नहुने मूर्खले किन्ने सिजनमा किने, जेठ असारमा त्यो के भन्छ त्यो बाढी के अरे पानी सानी पर्ने बेला बर्खा बेला भन्छ होला, त्यस बेला किनेछ है।
पानीमा बर्खामा।
अनि त्यो बेला यो गाडी किन्नु हुँदैन थियो, अनि अरूलाई चलाउनु थियो पैसा आउँदैन भन्छन्, आफै चलाइदिएँ कि। हेर्नुहोस् है, बाइक पनि छ त्यो अब उ गरेर मलाई चाहिँ यस्तो ट्रिक लाग्यो, मैले 5 लाख जति लगानी गरेर किने मान्छे होइन, धेरै होइन, मैले 2 महिनामा 3 लाख बचाएँ हेर्नुहोस् है।
2 महिनामा 3 लाख।
अनि 2 महिनामा 3 लाख बचाएँ, मेरो त अर्को कन्फिडेन्ट भयो, अर्को गाडी हान्नुपर्छ भने गाडी किन्दै मैले फेरि अर्को थपेर 3 लाख भयो। 5 लाख डिपोजिट गरेपछि ट्याक्सी दिने होइन, फुल क्यास त होइन। अनि मलाई 2 महिना 3 महिना भागा दिने, म काम गर्ने भने विश्वास गरेर दिन्थेँ, कसैले ल 50,000 ल्याऊ, कसैले 30,000 ल्याऊ, म गाडी किन्ला छु भने अनि अरूसँग भागा राखेर किन्यो, ठ्याक ठ्याक पुग्यो भयो। मैले लगभग लगभग 6 महिनामा 3टा ट्याक्सी बनाएँ हेर्नुहोस् है। त्यो गर्दाखेरि आफैले कुदाउँदाखेरि 2 महिनामा 3 लाख भयो, 1.5 लाख बच्यो नि त होइन।
6 महिनामा ट्याक्सी जोड्नुभयो तर सबै किस्तामा, फाइनेन्समा होस्।
अनि किस्तामा फाइनेन्समा भनौँ न, अनि 4-5 लाख त तर तिर्न चाहिँ तिर्यो है, सबैलाई तिर्यो।
अहिले कस्तो क्लियर छ?
छैन छैन क्लियर छैन, किस्तै हाल्नुपर्छ, भर्खरै हालेर आएको, यहाँ 45,000 पर्छ एउटाको, कम कम डिपोजिटमा धेरै पर्छ कि, गाह्रो त गाह्रो छ होइन।
हो, एउटाको गाह्रो छ।
देखिन त ट्याक्सी 4वटा छ भन्ने हुन्छ, तनाव पनि एकदमै तनाव छ, खर्चै एउटाको 28,000 ल्याइदिन्छ अस्ति, कोहीको 25,000 कोहीको 6,000, गाह्रो चाहिँ गाह्रो छ है यो व्यवसाय गर्नलाई। अब चाहिँ मैले छोड्ने विचार गरिरहेको छु।
किन भने जस्तो भएको छैन र?
होइन, प्रोपर्टी देखिन्छ धेरै, जिम्मेवारी धेरै हुन्छ, अनि जुन यस्तो यस्तो दुर्घटनाहरू भइरहेछ, नाम त ऋणी म हो नि त, डुब्ने त म हो नि त, आउने बेलामा 2400-2500 पैसा आउला दिनमा होइन, अनि डुब्ने बेला त म डुब्छु नि त। अनि मलाई कस्तो बोर लाग्यो क्या, फेरि मलाई यो एकदम भनौँ न मनपर्ने हो क्या मलाई यो गाडीहरूको बाइकहरूको चाहिँ म एकदमै पहिलेदेखि सानैदेखि साइकल कुदाएर उडाएर हिँड्ने मान्छे है, मन पर्थ्यो मलाई होइन।
ड्राइभिङ गर्न मन पर्थ्यो?
अहिले यस्तो घटनाले गर्दा अलि मुड चेन्ज भएको मेरो, यसै गरी जोडीको कुरा हो होइन। अनि एकैचोटि भएकै होइन कि अटोमेटिक 2 वर्षमा म आफै चेन्ज भएँ। मैले कहीँ गएर जुवा तास आफै जुवा तासहरू खेलिनँ, सिधाइनँ होइन।
तपाईँ आफैले कमाएर आफै जोड्नुभयो?
अनि तपाईँको हरेक काम जोडेको, म एउटा मात्र काम गर्दिनँ नि त, पठाउ पनि गर्ने। लकडाउनमा मैले हेर्छ त्यो बाइकबाट नर्सरी थाहा छ होला, नर्सरीको फुलहरू अनलाइन डेलिभरी गरेँ होइन, कति घर घरमा घर दैलो हो पेजहरू खोलेर हामी साथी र म प्रकाश गोर्खाली हेरिरहनुहुन्छ उहाँ, त्यो पनि गरेँ।
थाहा छ।
अनि
भनेपछि कमाउन चाह्यो भने सकिँदो रहेछ नि होइन?
सकिँदो रहेछ, तर एउटा मात्रै कामको निर्भर नगर्नुहोस्, सिप अरू पनि बढाइराख्नुहोस्। मैले रङ पनि हालेँ, पेन्टिङ पनि गरेँ होइन, आउँछ पनि आउँछ, त्यो अनुभव नै छ मलाई।
त्यो अनुभव पनि छ।
अब ड्राइभिङ गर्न आएर त्यो ट्याक्सी भयो त्यो पनि आउँछ होइन।
आज त तपाईँले काम गर्नु पर्दैन होला नि होइन? अब
अब यस्तो छ, मलाई बस्यो भने मलाई पुग्छ पनि होइन, तर म काम गर्न रुचाउने व्यक्ति, म काम चाहिँ गर्छु, किनभने मलाई त्यो 3टा ट्याक्सीले नै पाल्छ, मलाई काम चाहिँ गर्नुपर्छ, स्नुकर छ त्यहाँबाट पनि पाल्छ। अहिले टिकटकमा नि धेरै अब उ छ, त्यहाँबाट नि मलाई हुन्छ, मेरो पोप्पोबाट त्यहाँबाट नि हुन्छ, मेरो इन्कम सोर्स सरकारलाई देख्ने तर केही देखिँदैन, तर आउँछ।
है,
किन आउँछ?
कति होला त वान मन्थमा तपाईँले कति कमाउनुहुन्छ होला त?
कुनै बेलामा अस्ति एकचोटि 6 लाख कमाएको थिएँ, 6 lakh कमाएँ।
6 lakhs per month? Oh my God.
त्यही भएर म सुख पाएँ भन्दै पनि मातिँदैन, दुःख पाएँ भने पनि आत्तिँदैन। किनभने म अहिले याद गरिरहेको छु कि अहिलेभन्दा 24 वर्ष अगाडि काठमाडौँ आएको 24 वर्ष भयो नि त।
24 वर्ष भयो।
अनि त्यतिखेर चाहिँ तपाईँको मसँग एउटा हनुमान खान के भन्छ कट्टु किन्ने पैसा थिएन नि त होइन, त्यस्तो व्यक्ति हो।
तर आज तपाईँ ब्रान्डेड लगाइरहनु भएको छ।
अनि मलाई कहिलेकाहीँ घाटा हुँदाखेरि म त्यो सोध्छु क्या, त्यो बेलाको 20 वर्ष 24 वर्ष अगाडि सोध्छु क्या, त पहिला त कस्तो थिइस्, अहिले यो 5 लाख 15 लाख ठगिदियो नि त मलाई एउटा ठगले, हेरेर हाले भिडियो होइन, अनि त्यो सम्झिन्छु क्या मलाई होइन। अहिले पनि रिस उठ्छ, अहिले चाहिँ घरमै छ है, मनमा रिस उठ्यो के गर्नु, अनि ठिकै छ जे हुन्छ राम्रो। त्यो मान्छेले 15 लाख ठगेको, अर्को 30 लाख कमाएँ मैले, जे हुन्छ माथिबाट हेर्छ नि त, साँच्चै ढाडा, नत्र ट्याक्सी नै थिएन मसँग।
हो?
त्यो मान्छेले ठगेपछि अझै स्ट्रङ भयो क्या मलाई है। कहाँसम्म गएन खोज्न, सोलुखुम्बुसम्म प्रकाश भुजेल र म फोर्चुनर गाडीमा गएको भिडियो पनि कतिले हेरे होला, थियो भिडियो, भागेको त्यहीँबाट हाम फालेर जङ्गलबाट, अटो चलाउँदो रहेछ भागेको।
अनि यस्तो हुन्छ क्या तपाईँको, म घाटा 15 लाख भयो हेर्नु, अब 2 वर्षमा म 30 लाखको एउटा प्रोपर्टी बनाएँ मैले होइन।
कसरी घाटा हुनु, कसरी फाइदा हुनु तपाईँको?
ट्याक्सीमै ठगिदिएको मलाई।
तपाईँले ट्याक्सी पनि ठग्नु भयो क्या फेरि?
बस्ने चाहिँ हाम्रो मावली पर्छ होइन, खप्तरी बस्ने तर सुतार कार्की। अनि भान्जा भान्जा भनेर साइनो लाएर त्यही मान्छेबाट सुरु गरेर ट्याक्सी, मेरो भाइले गाडी चलाउँदो रहेछ। अनि म चाहिँ एउटा रिकन्डिसन गरेको व्यक्तिले चिनाएर ट्याक्सी किन्नु भने लास्टमा चाहिँ मसँग 6 लाख 7 लाख पैसा लिने, अनि अरूसँग के गर्दो रहेछ 28 लाख 30 लाख पर्ने ट्याक्सी 28 लाखमा मलाई दिने।
हजुर।
किन दियो त? सस्तोमा पाएँ नि त ट्याक्सी, म किनेँ थोरै पैसामा 6-7 लाखमा 2019 मोडलको गाडी आउँछ भनेपछि त म ऋण गरेर पनि म गरेँ नि त। अनि तपाईँको 30 लाख पर्ने ट्याक्सी तपाईँलाई 31 लाख दिन्छु भन्ने होइन, तपाईँलाई जम्मा 3 लाख बैना दिने, अनि मसँग 6 लाख लिने, अनि त्यो मान्छे तपाईँसँग पनि सम्पर्क बिन मसँग पनि सम्पर्क बिन, मैले किस्ता हालेको हालेको गर्ने त्यसलाई 3 किस्ता, तपाईँलाई पैसा नदिने। त्यसपछि तपाईँले गाडी खोज्छ, गाडी खोजेपछि 3 लाख त पाएँ, 3 महिनामा 3 लाख आयो त तपाईँ मखै भइहाल्यो नि होइन।
भनेपछि काम गर्न गाह्रो छ है।
गाह्रो छ एकदम सचेत हुन, म यसरी ठगेको व्यक्ति गाह्रो छ। यहाँनिर कुरा गर्दा गर्दा धेरै जोडियो कुरा होइन, यहाँनिर एकदमै गाह्रो छ। मेरो 15 लाख पनि पैसा ठग्यो।
तर समग्रमा के भनेर बुझौँ भने दिपक भुजेल भनेको महिनामा 6 लाख कमाउने, 3टा गाडी, एउटा स्नुकर भएको गरिब मान्छे हो।
होइन होइन होइन, मैले त्यस्तो भने होइन, मैले के भन्न खोजेँ भने कुनै बेलामा कमाएँ नि त त्यो 15 लाख गुमाएको त्यो 6 लाखले म्यानेज भएन त।
गरिब भनेर परिचय दिनुभएको छ त नि, होइन र? हजुर।
अनि त्यो घाटा भयो भने पनि नआत्तिनुहोस् न, कहिलेकाहीँ घाटा हुँदो रहेछ त, तर त्यो दुःखको बेलामा सम्झिन्छु कि त्यो 15 लाख गरी मसँग केही थिएन हेर दिपक भन्छु कि पहिला, ठिक छ जे हुन्छ होस् भनेर।
ओके।
आजभोलि चाहिँ एकदम सहनशील भएको छ, नत्र आत्तिन्थेँ क्या म पहिला, आत्तिन्थेँ। अनि अहिले चाहिँ मातिँदैन अहिलेसम्म। अहिले फेरि मेरो 6 महिना भयो केही कामै छैन मेरो, जिरो इन्कम 6 महिना भयो।
ओके। जे भने पहिलाभन्दा अहिले दिपक भुजेलको दिन राम्रो छ, यसरी बुझौँ।
अहिले सुरुको भन्दा ठिक छ, ठिकै चलिरहेछ।
ठिक छ, हुन्छ। यहाँसँग रहेर हामीले कुराकानी गऱ्यौँ। कुराकानी गर्दा गर्दै अलि लामो पनि हुन पुग्यो होइन।
हजुर हजुर।
यो बिचमा केही अब शब्दहरू तलमाथि भएको भए अथवा मैले गर्ने प्रश्नहरूमा तलमाथि भएको भए यहाँबाट क्षमा चाहन्छु।
होइन तपाईँले सोध्नुपर्ने विषयहरू उठाउनु भएको हो।
हजुर।
अब मैले अब बनाएर केही भने होइन, जे जे सोध्नुभयो त्यसकै उत्तर रिप्लाई दिएको हो। अनि मलाई बनावटी नै आउँदैनन् र मैले कसैलाई आँच आओस् भनेर पनि भन्दिनँ होइन, किनभने म पनि दुःखमा हुर्केको मान्छे होइन, एउटा गरिब परिवारमा मेरो त कोही पनि छैन, म एक्लै हो है।
हजुर।
रियली कुरा गरेको जतिले मलाई अहिलेसम्म चिन्नुभयो, साथ सपोर्ट दिनुभयो, अनि उहाँहरूलाई एकदम धन्यवाद होइन।
हजुर।
मैले यो कहिले पनि उहाँहरूलाई पर्दाखेरि नाइ भन्न नसक्नु, मेरो त्यो चाहिँ एउटा बानी छ कि नाइ भन्दिनँ पनि, गर्ने पनि छु सधैँभरि।
हजुर। हजुर। अवश्य पनि आगामी दिनमा फेरि पनि यहाँको गीतहरू आउँदैछ, हामी जोडिने नै छौँ। यो समय र संवादको लागि यहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते, धन्यवाद।
हस् त, धन्यवाद।